हेलो गाइस, दर्शक नमस्ते। आज म चाहिँ धेरै दिनपछि फेरि जोडिएको छु हैन, सानो भिडियो बनाउन। अब त्यो सिस्ने हिमाललाई देखेर भिडियो बनाउनु मन लाग्यो क्या। गाउँदेखि दाङतिर जान लाग्थेँ, त्यही भएर हिमाललाई देखेर बनाउनु मन लाग्यो। त्यो हिमाल चाहिँ अब हाम्रो ठाउँतिर पर्दैन हैन, त्यही पनि हाम्रो गाउँदेखि धेरै नजिक पर्छ क्या, त्यही भएर भिडियो बनाएको। मोबाइलमा पनि खासै चार्ज छैन क्या, त्यही भएर अब चार्ज छैन, त्यही भएर अब गाडीमा लगाउनु पाएँ भने चाहिँ फेरि अब तलको भिडियो पनि अलिअलि निस्काउँछु हैन। अझ चार्ज पनि छैन, अब कहाँसम्म भ्याउँछ त्यहीँसम्म भिडियो बनाउँछु, पछि बनाउँछु है त गाइस। म अहिले चाहिँ ठिक अब हाम्रो यता पश्चिम रुकुमको खलङ्गा भन्ने ठाउँमा पुगेको छु। आज म खलङ्गा पनि जान पाइनँ, त्यही भएर टाढैबाट खलङ्गाको सानो भिडियो बनाऊँ न त, बाटोमा हिँड्दाखेरि मोबाइल चार्ज थिएन, त्यही पनि बनाऊँ न त भनेर बनाइदिएको। यो हेर्नुहोस् गाइस, यो पारेको चाहिँ खलङ्गा बजार हो होइन। खलङ्गा बजार हेर्नुहोस् न। अब यहीमा मैले धेरै पढेँ होइन, समथिङ त्यस्तै होला, 6, 7, 8 वर्ष जति पढेँ मैले यही ठाउँमा बसेर। पहिला त अब थिएन नि त रुकुम पूर्व पश्चिम भनेर, पछि छुट्यायो। गाइस, मैले जुम गरेको छु, मेरो स्कुल यही हो, जुन सेतो बिल्डिङ छ नि त्यही हो, तलको सबभन्दा ठुलो बिल्डिङ, त्यहीमा पढ्यो। धेरै मेमोरी छन् स्कुलमा होइन, यो खलङ्गामा धेरै मेमोरिजहरू छन्। म एउटा गाउँको स्कुलमा अब सानैमा यता आएर यता होस्टेल बसेर पढेको होइन। धेरै मेमोरी छ स्कुलको, जो सरहरूसँगको मेमोरिजहरू, साथीहरूसँगको मेमोरीहरू होइन, धेरै छन्। डाँडाकाँडा धेरै छ यो खलङ्गामा होइन, धेरै जस बिताइयो। त्यसपछि अब 10 क्लास दिइसकेपछि अब गइयो दाङतिर होइन। यस्तै हो, हिँडिरहेको छौँ। अहिले चाहिँ हाम्रो खलङ्गादेखि म चाहिँ शीतलपोखरी बसेको थिएँ, अहिले खलङ्गादेखि गाडी आएपछि चाहिँ 5:30 बजीतिर मैले शीतलपोखरी चढाएँ। हेर्नुहोस् गाइस भ्युजहरू खलङ्गादेखि तल सलबाङको हेर्नुहोस् गाइस, उ पार हेर्नु, दामी भ्यू छ, वाउ दामी छ नि भ्यू होइन। सबै रुकुमेलीलाई थाहा छ होइन यो खलङ्गाको भ्यू यस्तो दामी छ भनेर। तर कतिपय खलङ्गा नआएकाहरू होइन, दाङतिर बस्ने, कतै त काठमाडौँतिर बस्नेलाई थाहा छैन नि त खलङ्गाको भ्यू यस्तो छ भनेर। त्यही भएर हल्का फुल्का यसो झल्काइदिउँ होइन, रमाइलो हो जे होस् होइन। बाटोमा जाँदाखेरि अब के गर्नु, सवारी साधन छैन, यही हो अब गाडीमा बसिदिएर सानो हानिदिइहाल्ने हो। हेर्नुहोस् गाइस, यो घर कस्तो छ, दामी छ नि। मान्छे धनी भएर ठुलो घर चाहिन्न क्या मान्छेलाई, यस्तो सानो चिटिक्क घर भए पुग्छ। हेर्नुहोस्, यस्तै घर बनाउनुलाई तपाईँहरूलाई पनि सानो बनाउनु, दामी बनाउने, सुखी रहने, खुसी रहने, यही त हो र मान्छेको सबभन्दा ठुलो जिन्दगी भनेको होइन। धेरै पैसा कमाएर नि के गर्ने क्या यार होइन, थोरै कमाउने, मस्त लाइफ जिउने होइन, खाना लाउनु पुगोस्, त्यही त हो र। ओ गाइस, यस्तै हो होइन, बाटोमा हिँडिरहेछौँ। अब मेरो फोनको चार्ज पनि छैन क्या, थोरै छ जम्मा होइन, 9% जति छ। भिडियो बनाउँदा बनाउँदा आफै अफ हुन्छ होला, त्यही पनि त्यसपछि त त्यही हो, सकिन्छ अब।